संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हर्कत विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, देशको विधि निर्माण गर्ने मुख्य थलो हो संसद। यति मात्रै होइन, जनताका जल्दा बल्दा समस्याबारे छलफल गर्ने थलो समेत हो संसद। संसदको मुख्य जिम्मेवारी विधि निर्माण गर्ने, सरकार निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्याबारे छलफल गर्ने थलो मात्रै होइन, सरकारलाई मार्गदर्शन गर्ने थलो समेत हो। सरकारलाई खबरदारी गर्ने थलो पनि हो संसद। राज्य संयन्त्रमा रहेका तमाम विकृतिमाथि बहस गर्ने थलो पनि हो संसद। तर हाम्रो देशको संसद केही वर्षदेखि सरकार बनाउने र ढाल्ने कारखानाका रूपमा सीमित हुँदै आएको छ। विगत 2 महिनादेखि त सहकारी ठगी प्रकरण छानबिनको मुद्दामा संसद अनिर्णयको बन्दी बनेको थियो। संसद ठप्प थियो। यसैबीच सर्वोच्च अदालतले गिरिबन्धु टु स्टेट जग्गा प्रकरण सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक गर्यो। पूर्ण पाठमा तत्कालीन प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समेत नाम मोछियो। फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि नेपाली काङ्ग्रेसले आफ्नो गिरिबन्धु टु स्टेट प्रकरण पनि छानबिन हुनुपर्ने माग थप्यो। नेपाली काङ्ग्रेसले गिरिबन्धु टु स्टेट प्रकरण छानबिनको माग उठाउन साथ प्रतिनिधि सभा रणभूमिमा परिणत भएको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेसको यो मागप्रति सत्ताको सबैभन्दा ठूलो घटक नेकपा एमाले धेरै नै आक्रोशित भएको छ। संसदमा मुठभेडमै उत्रेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा दलका नेताहरूले जे जस्ता हरकत प्रदर्शन गरे त्यसले निकै खतरनाक संकेत गरेको छ। अब संसदीय व्यवस्था यथास्थितिमा चल्न सक्दैन भन्ने संकेत देखिएको छ। आखिर के भयो संसद बैठकमा? ठूला दलका जिम्मेवार नेताहरू एक आपसमा किन भनाभनमा उत्रिए? किन धकेला धकेल गरे? महिला सांसदहरूले किन साडी तानातान गरे भन्ने प्रश्नले जनतालाई चिन्तित तुल्याएको छ। समस्या समाधान नगरिकन समस्यालाई थप बल्झाउनु राम्रो होइन। यो कुरा सांसदहरूलाई थाहा नभएको होइन, तर सांसदहरू मुठभेडमा उत्रिए। आखिर के चाहन्छन् सांसदहरू? मुठभेडको जड के हो? कुन मुद्दामा मुठभेड भएको हो? अर्घेलाई कसको हो? लगायतका तमाम प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हर्कत विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, संसद भनेको तर्क, बहस, विश्लेषण र छलफलद्वारा समस्या समाधान गर्ने थलो हो। हाम्रो देशको यति बेलाको सबैभन्दा ठूलो समस्या भनेकै भ्रष्टाचार हो। राजनीतिक मुद्दा टुङ्गो लागिसकेको छ।
भ्रष्टाचार मात्रै कम गर्न सक्ने हो भने देशले समृद्धिको दिशामा फड्को मार्ने दिन टाढा छैन। तर भ्रष्टाचार कसरी कम गर्ने भन्ने विषयमा दलहरूबीच सहमति हुन सकेको छैन। बिहिबार प्रतिनिधि सभाको बैठकमा भएको मुठभेडको जड भनेकै भ्रष्टाचार हो। बिहिबारको मुठभेड जम्मा जम्मी दुईवटा मुद्दामा भएको हो। एउटा मुद्दा हो सहकारी ठगी प्रकरण, अर्को मुद्दा हो गिरिबन्धु टु स्टेटको जग्गा प्रकरण। यी दुईवटा भ्रष्टाचार प्रकरण छानबिन गर्न उच्च स्तरीय संसदीय समिति गठन गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत अन्य प्रतिपक्षीहरूले उठाउँदै आएका छन्। सहकारी ठगी प्रकरण छानबिन हुनुपर्ने मुद्दा विगत 2 महिनादेखि उठ्दै आएको हो भने गिरिबन्धु टु स्टेटको जग्गा हिनामिना प्रकरणको मुद्दाले भर्खरै प्रवेश पाएको हो। सहकारी ठगी प्रकरणको मुद्दा उठ्दासम्म नेकपा एमाले खासै धेरै आक्रामक भएको थिएन। एमाले मौखिक रूपमा मात्रै काङ्ग्रेससँग सवाल जवाफ गरिरहेको थियो। जब काङ्ग्रेसले गिरिबन्धु टु स्टेटको जग्गा प्रकरण उठाउने निर्णय गर्यो तब एमाले पनि आक्रामक रूपमा प्रस्तुत भयो। प्रतिनिधि सभामा भएको मुठभेड यसैको परिणाम हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रतिनिधि सभाको बैठकमा भएको मुठभेडका सन्दर्भमा छोटो चर्चा। संसदमा मुठभेड भएको घटना नेपालमा नयाँ होइन। विगतमा पनि धेरै पटक मुठभेड भएका छन्, तर यसपटक भने अलि फरक देखियो। विगतमा प्रतिपक्षीहरू मुठभेडमा उत्रन्थे, सत्ता पक्षले मुठभेड नियन्त्रणका लागि प्रयास गर्थ्यो, तर यसपटक सत्ता पक्ष समेत पूर्व तयारीका साथ मुठभेडमा उत्रियो। बिहिबार प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका बीच एक्कासी मुठभेड भएको होइन। यसको पृष्ठभूमि 2 दिन अघि नै तय भएको थियो। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फैसलाको पूर्णपाठ आएको पर्सिपल्ट अर्थात् जेठ 1 गते बिहान नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो। त्यो बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेट प्रकरणको समेत छानबिन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। महामन्त्री थापाको प्रस्तावमा मोटामोटी सहमति बन्यो। काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई समेत मुद्दा बनाउने निर्णय गरेपछि एमाले भित्र सनसनी मचियो। तत्काल एमालेको संसदीय दलको बैठक बस्यो। संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी ओलीले नेपाली काङ्ग्रेससँग संसदमै प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। नेपाली काङ्ग्रेसले नियमित जसो नाराबाजी लगाएर बेल घेरेर संसदको बैठक अवरुद्ध बनाउँदै आएको थियो। काङ्ग्रेसको यो गतिविधिलाई भौतिक रूपमै प्रतिकार गर्न निर्देशन एमाले अध्यक्ष ओलीले नै दिनुभएको थियो। यता एमाले भौतिक रूपमै प्रतिकार गर्दैछ भन्ने समाचारले नेपाली काङ्ग्रेसभित्र पनि सनसनी मचियो। यस्तो अवस्थामा कुट्टाकुट हुन सक्छ भन्ने ठम्याइमा नेपाली काङ्ग्रेस पनि पुगेको थियो। नभन्दै बिहिबार प्रतिनिधि सभाको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा समेत उपस्थित हुनुभयो। एमालेका सबै सांसदहरू उपस्थित भए। सामान्यतया ओली आफ्नो बोल्ने पालोमा बाहेक संसदको बैठकमा उपस्थित हुने गर्नुहुन्न। यतिसम्म कि मंगलबार राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि एमाले अध्यक्ष ओली उपस्थित हुनुभएको थिएन। तर बिहिबार पनि एमाले अध्यक्ष ओली बेलैमा संसद भवन पुग्नुभयो। बैठक सुरु हुनसाथ सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई सम्बोधनका लागि रोस्टममा बोलाउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहनुभएका सांसद धनराज गुरुङ गृहमन्त्री लामिछानेलाई छेक्न सत्तापक्षको बेन्चमा पुग्नुभयो। त्यतिबेला एमाले अध्यक्ष ओली आफै मर्यादा पालकको भूमिकामा उत्रन थाल्नुभयो। मलाई निर्देशन दिने तपाईँ हो, मलाई निर्देशन दिने तपाईँ को भन्दै काङ्ग्रेस उपसभापति गुरुङले पनि एमाले अध्यक्ष ओलीसँग सवाल जवाफ गर्न थाल्नुभयो। काङ्ग्रेसका सांसदहरू त यसअघि नै उठिसकेका थिए। संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हरकत विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, बिहिबार प्रतिनिधि सभाको बैठकमा देखिएको दृश्य रेस्लिङ खेलको प्रतियोगिता जस्तो थियो। विगतमा माओवादी सांसदहरूले गरे जस्तो कुर्सी हानाहान तथा मुक्कामुक्की त भएन, तर त्यस दिशातर्फ उन्मुख चाहिँ भयो। महिला सांसदहरू धारे हात लगाउँदै साडी तानातान गर्ने, पुरुष सांसदहरू एक आपसमा चिच्याउँदै भनाभन गर्ने हरकतहरू भए। सरसर्ती हेर्दा काङ्ग्रेस सांसदहरूको नाराबाजीका बावजुद सभामुखले संसद बैठक अघि बढाउने प्रयास गर्दा मुठभेडको अवस्था सिर्जना भएको थियो। काङ्ग्रेस सांसदहरू बेल घेरेर नाराबाजी गरिरहेका थिए। यत्तिकैमा सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र वाचन गरेर सुनाउनुभयो। यस लगत्तै सभामुख घिमिरेले सहकारी ठगी प्रकरणमा मोछिनुभएका गृहमन्त्री रवि लामिछानेलाई आफ्ना भनाइराख्न रोस्टममा बोलाउनुभयो। लामिछाने रोस्टममा जान खोजेपछि सांसदहरूको माहौल झनै तातियो र काङ्ग्रेस सांसदहरू धकेला धकेलको अवस्थामा पुगे। बिहिबारको घटनापछि काङ्ग्रेस र एमाले एक अर्कालाई मर्यादा भुलेर हरकत गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बिहिबार संसदमा भएको मुठभेडका सन्दर्भमा छोटो चर्चा। विगतदेखिको घटना केलाउने हो भने संसदीय अभ्यासमा नेपालका सबैजसो राजनैतिक दलले कुनै न कुनै समयमा अमुक मुद्दाका नाममा आफ्नो पदीय मर्यादा र आचरण बिर्सिएर संसदको अपहेलना गरेका उदाहरण प्रशस्तै छन्। महिनौसम्म संसदको बैठक अवरुद्ध भएका घटना पनि प्रशस्तै छन्। बिहिबारको संसद बैठकमा देखिएको जस्तो अवस्था यसअघि पनि पटक पटक देखिएको थियो। 5 माघ 2071मा माओवादीका सांसदहरूले संसदमा हातपातकै प्रयास गरेका थिए। माओवादी सांसदहरूले त्यतिबेला एमाले अध्यक्ष केपी ओलीसहित विद्यादेवी भण्डारी र संविधान सभा अध्यक्ष सुभाष नेमाङमाथि हातपातको प्रयास गरेका थिए। त्यस्तै 25 भदौ 2078मा एमालेका सांसदहरूले बिहिबार देखिएको जस्तो भन्दा एक तह माथिको हरकत प्रस्तुत गरेका थिए। त्यस समयमा एमालेका एक सांसदले मर्यादा पालकको हात नै टोकिदिएका थिए। सांसदको टोकाइका कारण मर्यादा पालक घाइते नै भएका थिए। घटना त्यतिमै रोकिएको थिएन। तत्कालीन एमाले सांसद रेखा झाले त गृहमन्त्री बालकृष्ण खाँडको अगाडिपट्टि रहेको माइक नै उखलेर सभामुख र अर्थमन्त्रीमाथि झम्टिनु भएको थियो। संसदको बैठकमा कुनै भौतिक दुर्घटना नभए पनि मानसिक दुर्घटना पनि भएको छ, किनकि बिहिबार संसदको माहौल हात हालहालकै स्थिति नजिक पुगिसकेको थियो। उपसभामुखकै कुर्सी छेउमा पुगेर काङ्ग्रेस उपसभापति धनराज गुरुङले नाराबाजी गरेका कारण आफूहरू प्रतिकारमा उत्रिएको एमालेका सांसदहरूको दावी छ। वास्तवमा बिहिबार भएको घटनामा एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङले आफ्नो मर्यादा भुल्नु भएकै हो। पार्टीका शीर्ष नेताहरूले नै आफ्नो आसनबाट उठ्दै भनाभनमा उत्रेपछि अन्य सांसदहरू आफ्ना नेताको पछि लाग्नु स्वाभाविकै हो। जो मुली उही सुली भन्ने उखानलाई एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङले चरितार्थ गर्नुभएको छ। उमेर र राजनीतिक अनुभवका हिसाबले गुरुङभन्दा ओली अघि हुनुहुन्छ। बिहिबारको घटनाको नैतिक जिम्मेवारी लिनबाट ओली पन्छिन मिल्दैन। सरकारले आगामी आर्थिक वर्षको बजेट अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ, तर सरकारको यो तयारीले लोकतन्त्र भनी धरापमा पनि संकेत देखिएको छ। संसद छँदाछँदै अध्यादेश मार्फत बजेट ल्याइनु भनेको खतरनाक संकेत हो। संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हरकत विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले यति बेला जुन मुद्दा अघि सारेर संसद अवरुद्ध गरेको छ ती मुद्दाहरू देश र जनताका मुद्दा हुन्। काङ्ग्रेसले त जनताका मुद्दा उठाउने जिम्मेवारी मात्रै वहन गरेको हो। सहकारी ठगी प्रकरणमा लाखौं जनता पीडित छन्। देशमा भ्रष्टाचारका अन्य मुद्दा नभएका होइनन्। पहिलो प्राथमिकता पाउनुपर्ने भनेको सहकारी ठगी प्रकरण हो, किनकि यो प्रकरण सिधै सर्वसाधारण गरिब तथा निमुखा जनतासँग जोडिएको छ। गरिब जनताले आफ्नो गाँस काटेर भविष्यमा सुख पाउने आशाका साथ सहकारीमा रकम जम्मा गरेका छन्। कसैले छोराछोरी पढाउने रकमको बचतका लागि सहकारीमा जम्मा गरेका होलान्। कसैले बिरामी पर्दा ओखती मूलको जोहोका लागि जम्मा गरेका होलान्। कसैले छोराछोरीको बिहेका लागि जम्मा गरेका होलान्। कसैले बुढेसकालमा गुजाराका लागि जम्मा गरेका होलान्। कसैले पैसा जम्मा गर्दै जाँदा भोलि आफ्नै नाममा जग्गा किन्न सकिन्छ कि भन्ने आशाले पनि रकम जम्मा गरेका थिए होलान्। तर बिचराहरूको यो रकम डुबेको छ। लाखौं गरिब जनताको खरबौं रुपियाँ डुबेको छ। यस्तो प्रकरणमा चुप लागेर बस्ने छुट प्रमुख प्रतिपक्षलाई हुँदै हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा जे गरेको छ त्यो देश र जनताको पक्षमा गरेको छ। तर नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई यसपटक संसदले धन्यवाद समेत दिन पाएन। जेठ 1मा जसो तसो राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, तर राष्ट्रपति पौडेल गाडी चढेर हिँड्नासाथ संसदमा सुरु भएको हङ्गामाले निरन्तरता पाइरहेको छ। राष्ट्रपतिलाई धन्यवाद सरकारले दिने होइन, संसदले दिने हो। तर नेपाली काङ्ग्रेस यो मामिलामा नराम्रोसँग चुकेको छ। कि त काङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्नै दिन हुँदैन थियो, नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद दिने परम्परालाई तोड्नु हुँदैन थियो। संसद अहिले प्रमुख चार दलका शीर्ष नेताको बन्धक बनेको छ। 28 वैशाखमा सुरु भएको बजेट अधिवेशन निरन्तर अवरोध हुँदा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी कुनै पनि प्रकारको कारवाही तथा छलफल सुरु हुन सकेको छैन। संसदको निरन्तर अवरोधका कारण एकातर्फ संसदीय प्रणालीको अभ्यास फितलो हुँदै गएको देखिन्छ भने अर्कातर्फ निरङ्कुश व्यवस्था हटाउन डटेका नेताहरू आज त्यही बाटोमा देखिएका छन्। यिनै घटनाका कारण 15 जेठभित्र ल्याउनै पर्ने बजेटको विषय पनि अन्यलमा छ। 15 जेठभित्र सङ्घीय बजेट पेश गर्नै पनि संवैधानिक बाध्यता छ। बजेटकै प्राथमिकताका लागि हो नीति तथा कार्यक्रम प्रस्तुत गरिने, तर प्रस्तुत नीति तथा कार्यक्रममाथि नै छलफल सुरु हुन सकेको छैन। अहिलेकै अवस्थाले निरन्तरता पाउने हो भने जेठ 15मा संसदबाटै बजेट आउने सम्भावना शून्य प्राय देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सरकारले आगामी आर्थिक वर्षको बजेट अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ, तर सरकारको यो तयारीले लोकतन्त्र भने धरापमा पर्ने संकेत देखिएको छ। संसद छँदाछँदै अध्यादेश मार्फत बजेट ल्याइनु भनेको खतरनाक संकेत हो। 4 जेठ 2063मा अहिले सत्ता र प्रतिपक्षमा रहेका अधिकांश दलले नै श्री 5को सरकारलाई नेपाल सरकार बनाएका थिए, तर नेपाली जनतासँगै ती तमाम राजनीतिक दलहरूको प्रयत्नमा भित्रिएको गणतन्त्र अहिले तिनै दलहरूका कारण धरापमा परेको छ। संसदमा निरन्तर अवरोध रहिरहने र 15 जेठमा बजेट पनि ल्याउने हो भने अध्यादेश मात्र एउटा विकल्प बाँकी रहन्छ। त्यसका लागि सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको चालु अधिवेशन अन्त्य गर्नुपर्नेछ। राष्ट्रपतिले अधिवेशन अन्त्य गरेपछि मन्त्री परिषदले बजेट सम्बन्धी अध्यादेश ल्याउँछ र त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि सरकारलाई बजेट ल्याउने ढोका खुल्छ। नेपालको संसदीय इतिहास हेर्दा 30 वर्षको यो अवधिमा अहिलेसम्म 10 पटक अध्यादेश मार्फत बजेट आइसकेको छ। आर्थिक वर्ष 2047-48 को बजेट अन्तरिम अर्थमन्त्रीका रूपमा डाक्टर देवेन्द्र राज पाण्डेले ल्याउनु भएको थियो। आर्थिक वर्ष 2051-52 को बजेट महेश आचार्यले अध्यादेश मार्फत ल्याउनु भएको थियो। 2071 साल असार 27 गते प्रतिनिधि सभा विघटन भएपछि असार 31मा अध्यादेशबाट बजेट ल्याइएको हो। 2052 असार 27 गते पनि तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो। राजा ज्ञानेन्द्रले शासन हातमा लिएपछि केही वर्ष लगातार अध्यादेशबाट बजेट ल्याउने सिलसिलाले निरन्तरता पायो। 2067 सालमा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट प्रस्तुत गर्न लाग्दा माओवादीले अवरोध गरेपछि सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएको थियो। आर्थिक वर्ष 2069-70मा संविधान सभा विघटन भएको थियो। यस समय पनि अध्यादेशबाटै बजेट आएको थियो। आर्थिक वर्ष 2070-71 को बजेट पनि अध्यादेशबाट आयो।
संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हरकत विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, देश अनिर्णयको बन्दी भएको मात्रै छैन, बिहिबार प्रतिनिधि सभामा भएको घटनाले लोकतन्त्र समाप्त हुने जोखिम बढेको छ। के कारणले देश अनिर्णयको बन्दी भयो, के कारणले संसदको कारवाही ठप्प भयो भन्ने प्रश्नको केन्द्रबिन्दुमा हुनुहुन्छ रवि लामिछाने। लामिछानेले चाहेमा एक मिनेटभित्रै संसदको गतिरोध अन्त्य हुन्छ। त्यसमा पनि कसैले नाजायज माग राखेर संसदको बैठक अवरुद्ध गरेको होइन। सहकारी ठगी प्रकरण मुलुकको सबैभन्दा गम्भीर आर्थिक समस्या हो। यो प्रकरणमा धेरै पात्र जोडिएका छन्, जसमध्येका एक पात्र लामिछाने गृहमन्त्री पदमा आसीन हुनुहुन्छ। बालुवाटार जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, ओम्नी यति गिरिबन्धु, सुन तस्करी, नक्कली शरणार्थी लगायत थुप्रै गम्भीर प्रकरणहरू मुलुकमा छन्।
राज्य ठगेका यी प्रकरणहरू टुङ्गोमा पुग्नु जरुरी छ, तर यी प्रकरणभन्दा सहकारी ठगी प्रकरणलाई पहिलो प्राथमिकता दिनुपर्छ। राज्य ठगेको प्रकरणभन्दा जनता ठगेको प्रकरणले प्राथमिकता पाउनुपर्छ। तर गृहमन्त्री लामिछानेले यो हेक्का राख्नु भएको छैन। सहकारी ठगी प्रकरणको छानबिनलाई आफ्नो स्वार्थका लागि लामिछानेले प्राथमिकता नदिएको आरोप लागेको छ। यो आरोपलाई लामिछानेले स्वयं पुष्टि गर्नुभएको छ। सहकारी ठगी प्रकरणका सन्दर्भमा लामिछानेमाथि शङ्काको सुई सोझिनुका केही कारणहरू छन्। पहिलो कारण त समस्यामा परेका कतिपय सहकारीबाट लामिछानेको नाममा ऋण प्रवाह भएको छ। दोस्रो कुरा, उहाँले 2 वर्षअघि सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनमा पनि सहकारीको रकम आएको छ। जुन बेला लामिछाने उल्लेख्य सेयरका साथ ग्यालेक्सी टेलिभिजनको सञ्चालक तथा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यो बेला त्यो टेलिभिजनका नाममा विभिन्न सहकारीबाट करिब 1 अर्ब रुपैयाँ ऋण प्रवाह भएको छ। लामिछानेका तत्कालीन व्यावसायिक साझेदार जीवी राई फरार छन्। त्यसैले संसद काङ्ग्रेसका कारण बन्धक भएको हो कि रवि लामिछानेका कारण? हिजो भ्रष्टाचारीको नाकको डाँडी भाँच्छु भन्दै कोर्लने रवि लामिछाने आज आफै सहकारी ठगहरूको रक्षा कवच बन्नुभएको छ। हुँदा हुँदा संसद अवरुद्ध तथा मुठभेडको कारण समेत बन्नुभएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। संसद बैठकमा अशोभनीय हर्कत। प्रतिनिधि सभामा किन भयो मुठभेड? संसदीय व्यवस्था अभावसिद्ध भएको संकेत। किन आक्रामक बन्दै हुनुहुन्छ केपी ओली? संसदमा भएको अशोभनीय हर्कत विशेष द न्यूज रिभ्यु।